यस्तो छ मजाले। ल हेर्नुहोस् त साथीहरू, ब्याकग्राउन्डमा चाहिँ यो हाम्रो स्प्रिङ कलरबाट चाहिँ सिँचाइ भइरहेको छ हाम्रो बारी। त्यही दृश्यहरूलाई चाहिँ कैद गरेर एउटा हाम्रो यो गाउँघरको यो लोकल भाषामा चाहिँ यसलाई हामीले फिरफिरे पनि भन्ने गर्छौँ हैन। यस्तो छ मजाले। ल हेर्नुहोस् त साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, अहिले चाहिँ म हाम्रो यो रोल्पाको बारीमा छु। यो चाहिँ अब मेरो बारी हो हैन। यसमा चाहिँ अहिले तपाईहरुले देखिराख्नु भएको होला, यता ब्याकग्राउन्डमा चाहिँ यो हाम्रो स्प्रिङ कलरबाट चाहिँ सिँचाइ भइरहेको छ हाम्रो बारी। त्यही दृश्यहरूलाई चाहिँ कैद गरेर एउटा भ्लग बनाउने चाहिँ प्रयास गरेको छु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ आजको मेरो भ्लग हैन, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। र म चाहिँ अझै नजिक गएर चाहिँ त्यो हाम्रो स्प्रिङ कलरका चाहिँ दृश्यहरूले चाहिँ कैद गर्छु है त साथीहरू। ल यस्तो छ साथीहरू, यो हाम्रो चाहिँ यो रोल्पातिरको बारीहरू चाहिँ अलिकति भिरालो पनि भएको हुनाले र हाम्रो पानी पनि अलिक सानो भएको हुनाले चाहिँ यसरी कुलोबाट सिँचाइ गर्दाखेरि माटोहरू पनि बग्ने र पानी पनि सानो भएको हुनाले चाहिँ अलिकति सिँचाइ गर्न पनि गाह्रो हुने, पानी नसर्ने भएको हुनाले हामीले चाहिँ यसरी स्प्रिङ कलरको माध्यमबाट चाहिँ सिँचाइहरू गर्ने गर्छौँ। अहिले चाहिँ हामीले दुईवटा स्प्रिङ कलर लगाएका छौँ। हाम्रो यो गाउँघरको यो लोकल भाषामा चाहिँ यसलाई हामीले फिरफिरे पनि भन्ने गर्छौँ हैन। तर खास नाम चाहिँ यसको स्प्रिङ कलर हो, तर हाम्रो गाउँले भाषामा चाहिँ फिरफिरे, फिर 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 गर्ने भएको हुनाले चाहिँ फिरफिरे भन्ने चाहिँ चलन छ। यसरी चाहिँ दुईवटा नजिकबाट देखाउँछु। यसरी चलिरहेको छ साथीहरू है, यस्तो मजाले घुमिरहेका छन्। यो चाहिँ हाम्रो बारी भइहाल्यो। बारीमा चाहिँ यसरी ट्याक्क लगाइदिने अनि त्यसपछि चाहिँ मजाले छपक्कै आफ्नो काम गर्ने अथवा रेस्ट गरे पनि भयो। यसको फाइदा चाहिँ यो नै हुन्छ। बेला बेलामा चाहिँ चेक गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ यसो केही काठको सिङ्गरहरू अड्कियो भने चाहिँ बन्द पनि हुनसक्छ, त्यस्तो बेलामा चाहिँ बनाउनु पर्ने हुन्छ। अन्य समयमा चाहिँ मजाले आफ्नो अन्य कामहरू गर्न सकियो। यतापट्टिबाट अझै क्लियर देखिँदो रहेछ, यो घामले गर्दाखेरि झन् राम्रो देखियो। यसरी ल हेर्नु साथीहरू, एकदमै क्लियर देखिएको छ। यसरी चाहिँ हामीले चाहिँ रोल्पातिर चाहिँ सिँचाइ गर्छौँ हैन। कतिपय साथीहरूले पनि गर्नुहुन्छ। धेरैजसो चाहिँ यो पहाडी भेगमा चाहिँ अलिकति भिरालो जमिनहरू अनि त्यसपछि पानीको मुहान चाहिँ हाइटमा भएको ठाउँमा चाहिँ हुन्छ हैन। तराईतिर चाहिँ यो त्यति सम्भव हुँदैन। तैपनि सानोतिनो तरकारी सरकारी यसो घरको छतबाट चाहिँ पाइप लिएर तरकारीहरू चाहिँ सिँचाइ गरेको चाहिँ देखेको छु मैले हैन। साना साना पाइपको माध्यमबाट साना खालको अलिक सस्तो खालको ऊहरू फिरफिरे स्प्रिङ कलरहरूबाट गरेको मैले देखेको पनि छु। तर हाम्रोतिर चाहिँ यो ठुलो फिरफिरे हुन्छ हैन। योबाट चाहिँ हामीले यसरी सिँचाइहरू गर्छौँ। यसको फाइदाहरू पनि थुप्रै छ हैन। एक नम्बरमा त समयको बचत हुन्छ। हामीले एकचोटि आएर चाहिँ यसरी फिट गरिसकेपछि मजाले अन्य कामहरू गर्न सक्छौँ। बेला बेलामा चेक चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो यो रोल्पा जस्तो ठाउँमा चाहिँ यो भिरालो जमिनमा माटोहरू यो कुलोबाट चाहिँ सिँचाइ गर्दाखेरि चाहिँ माटोहरू बग्ने भएको हुनाले चाहिँ यो स्प्रिङ कलरबाट चाहिँ सिँचाइ गर्दाखेरि माटोहरू बग्ने सम्भावना एकदमै न्यून हुन्छ हैन। बग्ने कुरै हुँदैन। त्यो भएको हुनाले चाहिँ हाम्रो बारीहरूमा चाहिँ माटोको पनि बचत राम्रो हुने भयो, बगाएर लाने कुरो पनि भएन। यस्तो राम्रो छ हेर्नुहोस् है, यसको फाइदाहरू चाहिँ। अनि सानो पानीले पनि पुग्छ। यो दुईवटा स्प्रिङ कलर चलिराखेको छ, पानी चाहिँ एकदमै सानो पानी, हाम्रो यो मुहानमा पनि सानो नै छ पानी। त्यही भएको हुनाले हामीले चाहिँ अब यो कुलोबाट सिँचाइ गर्न थाल्यो भने त अब हुँदैन पनि, कुलो डोर्याउनु पर्ने हुन्छ, बिचमै पानीहरू सिद्धिन्छ। पाइपबाट त डाइरेक्ट आयो होइन। यसरी चाहिँ यसको फाइदाहरू पनि थुप्रै छन्। यसरी चाहिँ हामीले चाहिँ सिँचाइहरू गरियो। एकचोटि साथीहरूले पनि किन नदेखाउने होइन, हाम्रो रोल्पातिर चाहिँ सिँचाइहरू यो फिरफिरेबाट गरेको भनेर चाहिँ मैले यो भिडियोहरू बनाइदिएँ साथीहरू है। यसरी अब यताबाट घुमेर पनि देखाइदिउँ। यस्तो छ मजाले।
ल हेर्नुहोस् त साथीहरू, अलिक ठुलो पानी भएको ठाउँमा त अब 3-4वटा पनि एकैचोटि लगाउन पनि सकिन्छ होइन। हाम्रो चाहिँ पानी अलि सानो भएको हुनाले हामीले चाहिँ 2वटा लगाएको छौँ। ल यस्तो छ साथीहरू। पारिपट्टिका दृश्यहरू पनि राम्रै देखिएको छ। हाम्रो रोल्पाका चाहिँ यो डाँडा काँडाहरू होइन। ल साथीहरू, आजको भ्लग चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो यसो सल्लाह सुझावहरू दिनुहोला, लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिदिनु होला। ल अब चाहिँ भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.